So welcome back to the new vlog and here's our bike. यसो घाम लाग्यो हुनाले ढाकेर राखेको थिएँ। के छ भाइ? सच्चा फ्यानहरू मेरो सबै। कहाँ पुऱ्याइदिउँ? अहिले म काममा गइरहेको, पछि पुऱ्याइदिउँला। तिमीहरूले भिडियो हेऱ्यौ?
क्यामेरा लगाएर।
हजुर,
दुईटैमा।
युट्युबमा।
आइडीको नाम के हो? विकास बिष्ट। यी बाइकमै छ।
भोलि पुगाइदिउँला है भाइ। Let's go. So welcome back to the another episode of the daily vlog. Now I am going to for a evening ride. त्यही हाम्रो डेली भ्लगको सिरिजवाला के छ, अब दिउँसोभरि काम हुन्न के अरे। यो हेर न, हिजो भर्खरै चैन कस्यो, म्याकडक्स फेरि आवाज आउनु लाग्यो अहिले। कति दोकान पुग्यो यार म एउटा यो चैन कस्नको लागि। के भन्दै थिएँ म भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ चलिरहेको छ अहिले डेली भ्लगवाला, जसको चाहिँ सायद यो पाँचौँ हो कि सिक्तौ भिडियो जस्तो लाग्यो मलाई। अनि मैले हिजो जुन त्यो पेट्रोल निकालेको थिएँ केटाहरू झ्याप हानिदिन्छन् भनेर, त्यो पनि फेरि हाल्न जान्छ नि त। फेरि दाइले त्यहाँ मोबिल राखेमा पेट्रोल हालिदिएछन्, गायब हान्दैन र फेरि बवाल होला। त्यो पेट्रोल पनि हाल्नुहुन्छ। अनि त्यो एकचोटि पल्लोहरूको दाइले यसो राइडमा हिँडौँ भन्ला थिएँ, त्यो दाइ चाहिँ उता चर्चनिर गएर बस्नु भएको छ। सो let's go. ए मामा, बाई बाई मामा। यिनीहरू त आफ्नै टोलका हुन्, पाल्लै फरला। म्याकडक। ले भाइ, मजा आ गया। Here is our church and where is the N160? यहाँ रहेछ। कहाँ जाने आकाश दाइ? हँ, कोइली ताल नजाम, 25-30 किलोमिटर देखाइरहेछ। यस्तै राउन्ड हानौँ, कुनै दिन टाइम मिलाएर जाउँला त्यहाँतिर।
कहाँ जाऊँ त अहिले?
कति छ माइलेज?
रेकर्ड त हुन लागेन।
हुन्ला छ, किन हान्न पाइन्न?
होइन, पाइयो।
Let's go Chandramukhi ताल। कहाँ जाने भनेर यसो डिसाइड हान्दा अब कोइली ताल एउटा भइरहेको थियो। अब कोइली ताल चाहिँ अहिले टाढा भयो होइन, किनकि अब कोइली ताल चाहिँ यहाँदेखि छ 30-35 किलोमिटर। अब जान 1 घन्टा, अब आधा घन्टामा 1 घन्टामा गएपछि आधा घन्टा त यताउता बोटिङ सोटिङ यताउता गर्नै पऱ्यो के अरे। त्यसैले चाहिँ हामीले प्लेन बनायौँ, ठ्याक्क नजिकै यहाँनिर चन्द्रमुखी ताल छ, जहाँ चाहिँ मस्त बोटिङ सोटिङ गर्न पाइन्छ चाहेपछि। बट हामीहरू चाहिँ गर्दैनौँ होला, हामी चाहिँ just going for the round केटाकेटी हो। आकाश दाइ त अगाडि चम्की चम्की हिँडिहाल्नु भयो। हेर न, हिजो पेट्रोल निकालेको थिएँ नि 2 लिटर जति, यहाँ हेर एउटा डन्डी मात्रै छ अब यहाँ। आँखा मेरो तर्यो रक्सीले। अब एकचोटि त्यहाँ दाइकोमा गएर आफ्नो पेट्रोल पनि हालिहालौँ, त्यो चाहिँ आउँदाखेरि हालौँला। अहिले एकचोटि पहिला तालतिर घुमेर आइहालौँ, राति भए चाहिँ फेरि खासै राम्रो देखिन्न। अब अहिले सनसेट त उस्तरी भइसक्यो, अलिअलि बाँकी छ। चन्द्रमुखी ताल चाहिँ थाहा भएको बेलालाई चाहिँ त्यस्तै हो, नथाहा भएकोलाई चाहिँ ठ्याक्क जोक्कर तालको साइडमा छ हाम्रो चन्द्रमुखी ताल चाहिँ, जहाँ चाहिँ बोटिङ पनि राखेको छ अरे। मस्त बोटिङ हान्नेवालाहरूले हान्न सक्छौ। हानिदिउँ एकचोटि चलबल। मजा आ गया भाइ। मजाले। हेर न, यहाँको यस्तरी आइदिन्छन्। हल्का यताउता पनि हेर्नुपर्छ नि यार, आँखा एकतिर ला हुन्छन्, चलाइ एकतिर ला हुन्छन्।
हालिदिउँ र यहाँदेखि छिराइदिउँ। यहाँबाट माथिदेखि त जान्दिनँ क्या हो अहिले। नीचे से है क्या रास्ता? हाँ भाइ, यहाँदेखि हो, यहाँनिर हालिदिउँ न कहीँ।
आइरहेछ त गाडी।
गाडी लग्न दिन्न यहाँ,
अन्त कहाँबाट ल्याउँदैछ त्यसले?
उस्तै पनि यहाँनिर राख्नै पर्ने हो, यहाँनिरै हो। त्यो अगाडि देखिन लाग्यो, पहिला यहाँनिर बन्द हानेको थियो क्या, अनि त अहिले अफ छ कि सोचेको नरहेछ अहिले त। ल लगाउँ अगाडितिर। हेलमेट चाहिँ म खोल्दैन किनकि गोप्रो निकाल्न झ्याउ हुन्छ।
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get what you're looking for. But babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead.
brake
'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends.
दामी ड्रिफ्ट आयो यार, हेर त यहाँ।
I really thought we might have been it.
video बनाउँ खालि अहिले मैले
So my heart was shattered when it took the hit. Oh, I can't.
drift हानिदियो भने। ल यहाँ चाहिँ छ यत्तिको वाला भिड, यहाँ बिचतिर चाहिँ यो पिङसिङ के के बनाएको छ, यिनीहरूको टर्न अझै सकिएको छैन। मस्त रमाइलो हाल्नु लाग्छ यिनीहरूले। हेर न रमाइलो त यिनीहरूको चलिरहेको छ, अहिलेसम्म सकिएको छैन यार। हामी यत्रो राउन्ड हानेर आइसक्यो 200 रुपियाँमा अरे। यहाँ चाहिँ मस्तै दिलहरू पनि बनाएर रहेछ लभवाला, माया प्रीतिवालाहरूको लागि।
भ्यालेन्टाइनको बेला होला जस्तो।
अर्को ग्रुप रेडी भइसक्यो।
चलाउने यसले रगडा हान्दो रहेछ।
यहाँ छ हाम्रो एनएस र N160।
दुई तिन दिनपछि अब सर्भिस हान्नुपर्ने हुन्छ होला।
मेरो चाहिँ हल्का गेरिङमा हल्का उ छ है, नयाँ चलाएर त्यो अप्ठ्यारो लाग्ला। अरे अरे क्लच यस्तो हाड यार यसको टाइट। ले भाइ आकाश दाइदेखि स्टार्ट नै हुँदैन क्या हो त्यो, ओभर फट्छ त्यो। यो चाहिँ हाम्रो N160 पल्सरको माइलेज चाहिँ यसको 40सम्म छ अरे अहिलेमा, बिस्तारै यसको पनि पुग्छ 30-25सम्म। हल्का एकचोटि बतारिहाल्नु स्टार्ट हानेर, त्यसको एसलेटरको झोल छ के। रोक्नु रोक्नु एकछिन रोक्नु एकछिन रोक्नु खै बिस्तारै दिनु त खै, त्यस्तो भेज गरेपछि बन्द भइहाल्छ। अँ क्लच उ भएको के। ल अब चल्ने हो। ल गयो आफ्नो बाइक चाहिँ। अब हानौँ हामीहरू आज N160को टेस्ट। Let's go. ए ओ एकचोटि यो वाला रोडमा हानिहालौँ है थोडा स्पिड। कहाँ हो, यहाँ कि यहाँ हानौँ अब यहाँ यसको स्पिड टेस्ट। आकाश दाइले भन्ला छन् खै 90 माथि गइरहेको छैन भनेर हेरौँ है। 3 4 गयो त यार मेरो त 90, अझ मैले बतारेकै छैन।
सिधा बाटो आएपछि अझै बताएर थियो कि अरे 93 पुग्यो त, थोरै मात्र बताएर थियो 5 गियरमा। म्याकडक्स ब्रेकिङ यस्तो मिठो छ नि क्या लभली लाग्न चाहिँ यार।
गइरहेछ।
95सम्म त गयो अहिले।
त्यो माथि चढाइमा त लाग्दैन क्या त्यस्तो। 95सम्म।
आफ्नो बाइक हेर न क्या दामी देखिन लाग्यो फेरि। कहाँ गयो यहाँ तेल थियो यार दुई डब्बा, एउटा यहाँ छ यो यार बाइक दिने लास्ट आएर रहेछ क्या। यहाँ चाहिँ हाम्रो दुई बोतल तेल चाहिँ मेरो। ल फर टुडे that's it न। भ्लगलाई के कस्तो लाग्यो अब ट्याक्क गरेर कमेन्ट हालिदिनु। अब कन्टेन्टहरू केही छैन होइन, यस्तै अब घरतिर यताउता डुलेकै भिडियो त हाल्नु हो क्या अरे, अब अरू के हो नि यो, यताउता कहीँ घुम्न गएपछि हालिहालौँला होइन। अब अहिले त्यस्तै प्रब्लम चल्दैछ, अस्ति एक्सिडेन्ट भएर त्यसको पनि हल्का लोन छ। So for today that's it, bye bye केटाकेटी हो।